मैले 2022मा आएँ, 23मा गरेँ। फेरि वर्षमा एक एक वर्षमा पनि बढ्ने रहेछ कि यो ट्युमर भन्ने कुरा होइन। अनि के हुन्छ भन्दाखेरि खोइ कति साह्रो बढ्ने हो होइन, मासु त बढ्ने हो, अब के गर्नु होइन। अब हुन्छ नि, अब हाततिर भयो भने त ठिकै छ, काटेर फाल्ने देखिन्छ। यो टाउकोभित्र त डेन्जर हुन्छ नि त, न देख्नु न के भइरहेछ, कतिले के हुन्छ थाहै हुँदैन कि। अनि यस्तै हो, मलाई चाहिँ होइन आफ्नो मनको कुरा सेयर गर्न मन लागेको होइन। तर पनि म चाहिँ हुन्छ नि आफूलाई कन्फिडेन्ट चाहिँ होपलेस हुनु हुँदैन कि, कन्फिडेन्ट हुनु पऱ्यो होइन। अनि यसलाई मैले जितेरै छाड्छु है भनेर के। अब विदेशको ठाउँमा बिरामी भयो भने को हुन्छ र होइन, आफै त हो नि लड्ने भनेको जस्तो लाग्छ मलाई चाहिँ, मैले भोगेको भएर होइन। अनि यस्तै हो, still I am fighting with होइन, रोगसँग लड्दैछु। तर पनि मैले फेरि दुईचोटि अपरेसन गरेँ मैले, वर्षै पछि वर्षै पछि हेरेँ होइन। अनि फेरि पनि एमआरआई गरेर हेरिराख्नुपर्छ नि त। एमआरआई गरेको डक्टरले भनेको होइन, मैले चाहिँ यदि गुड न्युज आउँछ होला भनेको, तर पनि मेरो लागि ब्याड न्युज आयो। ब्याड न्युज आए पनि I am never lose होइन। म thank God भन्न चाहन्छु कि गडले, भगवान्ले जति मलाई होइन रोग दिए पनि उहाँले नै मलाई लड्न सक्ने क्षमता पनि दिइराख्नु भएको छ नि त। त्यसमै I am satisfied के जस्तो लाग्छ मलाई त होइन। अझै पनि डक्टरले त्यस्तो भन्छ, अनि तिमी जहाँ जान सक्छौ, नर्मल लाइफले जिउन सक्छौ, तर तिमीले चाहिँ एभ्री इयर उ गर्नुपर्छ, एमआरआई गरेर हेर्नुपर्छ, नभए चाहिँ तिम्रो आँखालाई ऊ हुन्छ, गाह्रो हुन्छ। यदि गाह्रो हो भने त अपरेसनै गरिहाल्नुपर्छ, नभए चाहिँ पर्दैन भने। अनि फेरि एउटा डक्टरकोमा रिफर गरेँ होइन। त्यो डक्टरले भने एउटा दबाई हुन्छ अरे, थेरापीको दबाई हुन्छ अरे, त्यो ट्युमर नबढ्ने हर्मोनहरूको कारण इनब्यालेन्सको कारणले आउँछ अरे, बढ्छ अरे भन्छ होइन। अनि के भयो भन्दाखेरि अनि त्यो औषधि महँगो पर्छ भने अनि डक्टरले अप्रुभ लागेपछि कल गर्छ भने कल गरेँ। अनि त्यो डक्टरले के भन्यो भन्दाखेरि त्यो औषधिलाई त यहाँको 40,000 दिराम, नेपाली झन्डै झन्डै 1.5 लाख जति। मैले कहाँबाट जुटाउनु 40 दिराम होइन, आफ्नो स्यालेरी छ 1400-1500, अनि 40,000 दिराम मैले कसरी दिनु भने। अनि डिस्काउन्ट गरेर फेरि 6,000 भने। अनि त्यहाँदेखि 6,000बाट घटाएर अझै तिमीलाई सहयोग गर्ने, हामी सहयोग गर्छौँ, एउटा प्रोग्राम छ भनेर उनीहरूले नै रिक्वेस्ट गर्नुभयो। अनि एउटा एक्सेस भन्ने प्रोग्राम हुँदो रहेछ होइन। अनि त्यहाँदेखि उहाँले नै मलाई उयो गरेर, हेल्प गरेर अहिले म त्यो 50-60, नेपालको 2-3 लाख भने मैले सकिँदैन नि त एकैचोटि उपचार गर्नलाई, आफ्नो स्यालेरी यति छ होइन। अनि उहाँहरूले नै जुराउनु भयो। त्यो एउटा एक्सेस प्रोग्रामले मलाई कल गरे। अनि यो सब फ्यामिली ब्याकग्राउन्डहरू पनि बुझ्नुभयो। अनि मैले यसो यसो भनेँ, अनि उहाँहरूले बुझेर अनि त्यहाँदेखि अलिक टाइम लाग्यो। म चाहिँ आत्तिएँ होस्, नभए म जस्तो भए पनि अब बाँचेको भए त उपचार गर्नु पऱ्यो नि त। भयो भने म महिना महिनामा भए पनि पैसा तिरेर म सुई लाउँछु भनेर सोचेको थिएँ। अनि एक्कासी कल आयो। अनि त्यहाँदेखि तिमीलाई सब फ्री गरिदिएछु मेडिसिन, अनि पैसा एक थोक पनि तिर्न पर्दैन, हस्पिटल गएर मेडिसिन ल्याऊ अनि लगाऊ त्यसो भनेर भने कि। अनि I am very thankful के, अलवेज भगवान् नभए पनि, नदेखे पनि भगवान्ले साथ सपोर्ट दिन्छ कि। पहिला म अलि उयो हुँदाखेरि आन्टीहरूले भन्नुहुन्थ्यो के, अरूले गाली गर्यो भन्दैमा, के गर्यो भन्दैमा नआत्तिऊ, नरौ, जवाफ नदेऊ, चुप लागेर बस नानी, पछि तिमीले दुःख गरेको फल सुख, दुःख गरेको फल पछि पाउँछ भन्यो। Now I realise के मैले होइन, मैले कति दुःख गरेँ। सबैले आफ्नो दुःख हुन्छ होइन, अब मैले मात्र होइन सबको दुःख हुन्छ। तर पनि अहिले मैले यति सपोर्ट पाएको छु कि होइन, नेपालमा भएको भए त म केही भइसक्थ्यो, अब केही हुन सक्थ्यो होला, किनभने मेरो पावर पनि छैन होइन, त्यति हैसियत पनि छैन त्यत्रो तिरेर उ गर्ने। अनि म चाहिँ मेरो जिन्दगीको म मरेर गए पनि मेट्न नसकिने यादहरू, यो गुणहरू मैले तिर्न सकिँदैन। तर पनि यति म सक्यो भने पछि होइन, म सक्षम अलि भएँ भने म पनि उहाँहरूले मलाई जति पनि मलाई सहयोग गरेर मेरो उपचारको लागि मेडिसिन दिलाउनु भएको छ नि, अनि म नि पछि हेर्नेछु भनेर ट्राई गर्दैछु। यस्तै छ जिन्दगी भन्ने कुरा होइन। मलाई चाहिँ यहाँ फेरि दुखेको माथि आगो आगो बलेको त बम आएको जस्तो लागेर डर लाग्यो कि साथीहरू। अनि यस्तै हो, हार खानु हुँदैन होइन, रुनु चाहिँ हुँदैन तर मान्छे रुनु त मन लाग्छ, तर पनि अह जस्तो भए पनि म आइसियुमा हुँदा त होइन, मेरो हुन्छ नि, मेरो मुख त मुखले सास फेर्नु भने नाकमा टालिरह। अनि त्यहाँदेखि त्यतिखेर अरू आमा आमा भनेर मरिरहेको छु, आफूलाई आफू त गाह्रो त हुन्छ, तर पनि उनीहरूको सुनेर उनीहरूको हेरेर ह्याट यिनीहरूको हेरेर त के होइन है भनेर म त अनि आफूलाई मन शान्त बनाउँथेँ कि। यस्तै हो लाइफ स्टोरी भन्ने कुरा होइन। अनि सधैँभरि हाँसी खुसी, दुःखमा पनि एक्लै रमाउनु, सुखमा पनि एक्लै रमाउनु के। अब आश भरोसा पनि कसैको पनि हुँदैन, विश्वास पनि कसैको हुँदैन होइन। यस्तै हो जिन्दगीको बाटोमा। कम्पनी म काम गर्ने ठाउँमा यो चाहिँ अँध्यारो भइरहेछ। मलाई चाहिँ डर लाग्यो कि बम आयो कि के हो, रातो रातो पिलिक पिलिक आइरहेछ आकाशमा, डर लागेर अनि म चाहिँ लागेको तल। अनि मलाई यही टुङ्ग्याउन चाहन्छु मेरो भिडियो। धन्यवाद, thank you so much. मेरो एपिसोड हेर्नुभएर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।